ए भ्याट्टै हो। ल है, कोही आउँदैनन्। ल तपाईँ 100मा, त्यही 100मा 3100ले फसानिरहेको छ क्या, मलाई चित्त दुखिरहेको छ त्यहाँ। 3000ले फेरि सेकेन्ड हानिरहेको छ त्यहाँ।
अर्कोचोटि छोरी पाएँ भने मैले फेरि देखाइ ल्याउने हो, नत्र ढिलो हुन्छ। यही वर्ष हुनु पर्यो होइन र? हजुरले राम्ररी मनाइदिनुहोस्, पुर्याइदिनुहोस्, देउटाको इच्छा पुरा गरिदिनुहोस्, खुसी पारिदिनुहोस्। 25 5
25,500, 25,600, 25,700।
अहिले चाहिँ बिहानको 6 बजेको छ। यो चाहिँ पूजाआजाको लागि सबैजना लाइनमा हुनुहुन्छ बिहानैदेखिबाट है। मर्निङ सबैजनामा स्वागत छ हजुरहरूलाई फेरि। आज यहाँ चाहिँ आज हाम्रो साँडा काट्नको लागि चाहिँ फर्स्ट सेकेन्ड थर्ड प्राइज र बिडिङ भइरहेको छ भने भारी देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो फाइनल 27,000मा अन्तिम भएको छ भने यहाँ चाहिँ बिडिङ हुँदैछ है। जसले चाहिँ पहिलो प्राथमिकता, जसले चाहिँ बढी कबल अङ्क गर्छ उसैले चाहिँ पहिलो काट्ने गर्दछ साँडा र त्यसै गरी सेकेन्ड र थर्ड हुने प्रक्रिया भइरहेको छ। अहिले चाहिँ बिहानको 6 बजेको छ। यो चाहिँ पूजाआजाको लागि सबैजना लाइनमा हुनुहुन्छ बिहानैदेखिबाट है।
यो फर्स्ट र सेकेन्ड थर्ड हान्नेमा पनि कस्तो हुन्छ भनेपछि पुरानो परम्परा अनुसार चल्दै आएको रीतिथिति र धार्मिक आस्था अनुसार फर्स्ट मेडोमा जसले हान्छ त्यसले चाहिँ आफ्नो मनले चाहेको कुराहरू चाहिँ सबै पुग्ने भन्ने पहिलेदेखि चाहिँ त्यो धार्मिक विश्वास भएको कारणले फर्स्ट सेकेन्ड र थर्ड हान्नेमा चाहिँ यहाँ व्यापक कम्पिटिसन भइरहेको हामीले सुरुदेखि नै चाहिँ हामीलाई थाहा भएको कुरा हो।
मैले चाहिँ यो जल्जलाको मेरो देउतालाई छुरी माग्न आयो, हान्ने हो, फर्स्टै हान्ने हो,
ल हान्ने हो दाइ, जम्मै हान्ने हो, आइहाल्नुहोस्।
फर्स्टै हान्ने हो। ल, मलाई टप्या छैन तिमीले, सुन्नुहोस्, मलाई टप्या छैन नपाउँछु।
ल कहिले तपाईँ छैन दाइ, दाइको बोली कडा सुरु हुने भन्नेमा यहाँ कम्पिटिसन चल्यो भने थोरै समय चाहिँ पछि सर्न सक्छ, यसमा तपाईँहरूले दुःख मान्नुहुने छैन। यति भन्दै म कम्पिटिसनलाई चाहिँ फटाफट फटाफट अगाडि बढाउन गइरहेको छु। ल है दिदी, हानिहाल्नु पर्यो ज्यूलाई टप्दै यहाँ एलिना घरती काभ्रे प्लान्चोकदेखि हाल चाहिँ घरती गाउँमा बस्नुहुने हाम्रो दिदी, आदरणीय दिदीबाट चाहिँ सिँगै रूप 3200 हानेर चाहिँ म फर्स्टमा आउँछु भनेर यहाँ मनबहादुर परियारज्यूलाई चाहिँ सिधै सेकेन्डमा चाहिँ झार्नु भएको छ। अब उहाँको ल फर्स्ट त म यहाँ ल कति हो,
सेकेन्डमा होइन, फर्स्टै हो। 33 गर्नुहोस्, 33 गर्नुहोस् न। 32ले फर्स्ट हानिरहेको छ, म 33मा हान्छु।
आखिरी बढिहाल्छ 35 हान्दियो है।
होइन, 33 गर्नुहोस्, साउन्ड कम्पिटिसनमा
ल 33मा आउनुभयो ल 33 35।
33 के 5000।
एलिना घरती दिदीको एकदमै दमदार प्रस्तुति छ, सिधै 3500मा फर्स्ट हान्नु लाग्नु 36 36
ल मेरो 36, 36।
37 4000
फर्स्ट त मैले हान्ने हान्ने मलाई
हान्ने हान्ने 4000। क्युआर हुन्छ, क्युआर हुन्छ, होइन क्युआर हुन्छ, क्युआर।
80 गर्नुहोस्।
80, 8000, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 9000, 91, माहौल तातै छ।
ल 82, ल 84,
91,
91 पुग्यो।
91 पुग्यो।
92 कोही छ?
92 कोही छ?
ल आउनु है, मेरो साडा ठुलो छ।
92,
97,
97, 10,000, 10,001,
10 भयो।
10,001 होइन, 24, 24 1, 25,
10,001 हाल्ने। 25 5
25,500, 25,600,
700 ल 25,000
25,700,
यिनले चौपट पारेले पैसा।
25,800,
26,000 ल हालिदिनु।
26,000, 26 1,
2 पर्यो। ल छोरी आयो। ल धन्यवाद। 500 दिन्छ। मैले आँटेको चिताएको राम्ररी गरिदिनुहोस्। मैले वर माग्न आयो फर्स्टचोटि, फेरि अर्कोचोटि आउने बनाउनुहोस्। अर्कोचोटि छोरी पाएँ भने मैले फेरि देखाइ ल्याउने हो, नत्र ढिलो हुन्छ। यही वर्ष हुनु पर्यो होइन र? हजुरले राम्ररी मनाइदिनुहोस्, पुर्याइदिनुहोस्, देउटाको इच्छा पुरा गरिदिनुहोस्। खुसी पारिदिनुहोस्। राम्ररी खुसी पारिदिनु भयो भने बल्ल म अर्को वर्ष फेरि छोरी देखाइ ल्याइहाल्छु होइन? तिलामा हालिस पुजारीलाई तिला त हामीले अघि चढाइदिनु भयो, यो तपाईँलाई है। ल
ल पूजाआजा पनि गरियो, पूजा पनि सकियो, अब खानासाना पनि खाइयो। अब चाहिँ हामी जल्जलाबाट यात्रा चाहिँ थबाङसम्मको हुन्छ आजको यात्रा। अनि भोलि चाहिँ थबाङदेखि दाङसम्मको यात्रा तय हुन्छ। अब चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ। अब पूजाआजा सबै ठाउँमा भइसकेको छ। र पूजाआजा चाहिँ लगभग लगभग सकिसकेको छ। एउटा मन्दिर यहाँ छ र एउटा मन्दिर यहाँ रहेको छ। र चाहिँ फर्किसक्यो। अब हामी जाँदैछौँ। अब लगभग अब गाँचोको बसाइ थबाङ हुनेवाला छ है।